After long time we are gathering with family after long time. यो चाहिँ एकदमै राम्रो रमाइलो नै हुनेछ मलाई जहाँसम्म लाग्छ। भ्लग नबनाएको पनि धेरै भएको थियो। अब चाहिँ आउँदैछ, हेर्नु होला, इन्जोय गर्नु होला। मन्जु लामाको भ्लगलाई हेरेर साथ सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। Thank you everyone.
Ready होइन त? टिम अर्को छ यहाँ है, सबैजना टिम। यहाँ छ हाम्रो सानो भान्जी। हेलो भान्जी, ल सबैजना हेलो भनिदिनु ल। हेलो मिङमार, के हो चस्मा त बवाल छ त हो। सुरुमा को जाने? सानी जाने होइन त सुरुमा बाटो देखाउँदै।
सबैजनाले मेरो फलो गर्नु होला, सबैजना एकदम स्लो ड्राइभ गर्नु होला है।
ल।
So we are going to explore the nature. This is my second time actually in Gundu Chaur, but it doesn't matter. I haven't been here with my family, so it will be the first experience with my family. Art project हो, अन्डर कन्स्ट्रक्सन छ यसमा चाहिँ। अन्जु लामाको नयाँ भवन चाहिँ।
A few moments later.
Finally हामी चाहिँ आइपुग्यो चौरमा। यहाँ चाहिँ सुटिङ पनि भइरहेको रहेछ।
यो जहिले यसरी खाँदो रहेछ, अस्ति मलाई फोन गर्दा यस्तै गरी हो। जुत्ता नलाउने खुट्टा मात्रै है। लामो छ।
अनि ग्यास ए भइहाल्यो नि त। तातो पानी त ल्याएको थिएँ मैले। तातो पानी मिनरल वाटर ल्याएको छैन होला तातो पानी त।
बाइक छ त, कफी र उर्लिएर जाउँ नि त नभए। के भयो, कफी र चिनी।
यो चाहिँ हाम्रो लामा फ्यामिलीको गाडीहरू। चटपटी किन्न जाँदैछ अब म चाहिँ। लामा फ्यामिलीको रमाइलो। सानो कालसाङ कालसाङ आमामा हेर्न यहाँ भाइले, भाइ हेर्न भाइ। आमा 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 कान्छु।
यो बच्चाले त झन् टेन्सन गर्छ क्या।
आऊ काल्छु कालसाङ, पहिले यो सफा गर्नुपर्छ नि त, सामान ल्याउनु भयो। आइसलो रोने हाजिम। ल अब हाम्रो चाहिँ अब खानेकुराहरू ओसार्दैछौँ। सुन्तला खाइहाल्यौँ ल, यहाँ पछाडि हाल सुन्तला। को यो झुकुन्डी?
हामी चाहिँ सुन्तला खाँदैछौँ। बदम एक लट सकिसकेको छ, चटपटे पनि एक लट सकिसकेको छ। अब हामी सुन्तला खाँदैछौँ, सुन्तला खाँदैछौँ। अब हामी यो गर्मीमा घाम ताप्दै। अब चटपटे हामी एक लट खाइसकेको छ, अब सुन्तलाको पालो। सामानहरू आइसक्यो। अब हाम्रो चाहिँ खानपिनको लागि पकाउन चाहिँ घरमै पकाएको, अब एकछिन यहाँ तताएर खाने हो हामी।
भिडियो भएछ त।
तेरा तो गेम बजाना।
हजुर दिदी, लासो दिदी, हजुर लासो। बाँकी छ दिदी। ए त्यो मान्छेहरू पहिला हेरिसकेको छु दिदी। कोठाले पुग्दैन भन्ने भनेर भन्नुभयो, मैले भेटाइनँ। आउँछ मान्छे।
होइन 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 होइन।
मान्छे रहेछ।
फोटो खिच ल भाइ र मेरो फोटो खिचेको छैन।
स्टार्ट।
अब हाम्रो खाना सबै रेडी भइसक्यो, तताइसकेको छ। अब खाना यता रेडी गर्दैछ, लामा फ्यामिलीको पिकनिक भव्य भइरहेछ। अब यहाँ खाना चाहिँ सबै रेडी भइसकेको छ। उ त्यो आइटम चाहिँ मैले बनाएको है, पनिर चाहिँ।
Hello guys.
याङछेनमा हेलो भन।
चम्चाले उठाउ होला
Hello,
happy picnic, happy Lama family.
कुछ ज्यादा नहीं हो गया ये? मतलब
चाहिँ हाम्रो 2 दिनको मात्रै प्लानिङ थियो। 2 दिनको प्लानिङमा यो आज यस पिकनिकको संयोजकको हैसियतले, संयोजकले हैसियतले म चाहिँ दुई शब्द बोल्दैछु। अब हामी यहाँसम्म आइपुग्दा चाहिँ बाटो त लगभग 10 देखि 15 मिनटको थियो, तैपनि बिचबिचमा बाटो प्रवेश निषेध भएको कारणले गर्दा अलिकति दुःख पाइयो। अनि हाम्रो एक दुईजनालाई अलिक गाह्रो पनि भयो यहाँसम्म आइपुग्न।
त्यो साउन्ड सुन्नु त तपाईँले मोबाइलमा कस्तो प्रश्न आउँछ आउँदैन।
लासो नमस्ते लासो सबैजनालाई। म मन्जु लामा, आजको हाम्रो यस लामा फ्यामिलीको पिकनिकको संयोजक। हामीले चाहिँ 2 दिनमा मात्रै प्लानिङ गरेर आजको यस कार्यक्रमलाई चाहिँ पिकनिक कार्यक्रमलाई संयोजकको हैसियतले कार्यक्रम सफल पनि भएको छ र सबै कार्यक्रमहरू एकदम म्यानेज गरेर चाहिँ हामीले यो ड्राई पिकनिक अर्गनाइज गरेको थियो। अर्गनाइज भएअनुसार हाम्रो सोच अनुसार नै आज हामीले यो कम्प्लिट गर्न सफल भयो। यसमा म एकदमै आभारी व्यक्त गर्न चाहन्छु सम्पूर्ण लामा फ्यामिलीमा, किनभने छोटो समयमा यहाँहरूले मलाई साथ सपोर्ट गरिदिनु भएकोमा। र हामीले चाहिँ खानेकुराहरू चाहिँ घरमै बनाएर ल्याएको थियौँ। यो चाहिँ हाम्रो ड्राई पिकनिक हो अनि यहाँ चाहिँ तताउने व्यवस्था रहेको छ। सो यहाँसम्म आइपुग्दा चाहिँ के कस्तो अनुभव भयो, आफ्नो अनुभवहरू सेयरिङ गरिदिनु हुन म हाम्रो आदरणीय भाइ विनोद लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको यस ड्राई पिकनिक कार्यक्रमका संयोजक आदरणीय दिदी मन्जु लामा दिदीलाई। आजको यो कार्यक्रम अब कस्तो भइरहेछ र कस्तो अवस्थासम्म आइपुग्यो भन्दाखेरि सर्वप्रथम त हामीले बाटोमा दुःख पायो है, बाटो ठाउँ ठाउँमा बन्द थियो। यही त हो नि नेपालमा होइन, बाटो बिचबिचमा ब्लक थियो, ब्लकको कारणले चाहिँ हामी यहाँसम्म आइपुग्नलाई अलिकति कठिनाइ नै भयो। झनै हाम्रो पछिल्लो एउटा गाडी पछि थियो, उहाँहरूलाई धेरै झन् हामीलाई भन्दा पनि धेरै गाह्रो भएको चाहिँ फिल हामीले होइन अनुभव गरेको छ। त्यसको लागि हामी यो आयोजक टिमले नै सरी माग्न चाहन्छु।
हजुर।
तर यो जति हिजोसम्म सोचेको थियो नि त्योभन्दा बवाल रमाइलो भइरहेछ है, झनै योभन्दा पनि रमाइलो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
ङाचाला फेरि ङाला फेरि एक्सपिरियन्स मियाइजी मुला फेरि ङाला रि मुला।
धन्यवाद मन्जु लामा दिदीलाई है त। हस्।
अलि बिचबिचमा बाटोको कारणले, किनभने मैले पहिल्यै प्रि इन्फर्मेसन चाहिँ के गरेको थिएँ भने हाम्रो फ्यामिलीलाई चाङ्गाथलीबाट चाहिँ 10 देखि 15 मिनटको ड्युरेसनमा चाहिँ हामी पुग्न सकिन्छ भनेर मैले भनेको थियो।
रोस आएको त चित्र भेनालाई अब
अब गल्ती भएछ, किनभने बाटोमा बिचबिचमा अलिकति प्रब्लम भयो, प्रवेश निषेधका कारणले हामीले घुमिफिरी आउनु परेकोले सोचे भन्दा चाहिँ अलिकति बेसी टाइम लिएको हो, तर त्यस्तो खासै अप्ठ्यारो त फिल भएन हामीलाई।
खतरा खोज्यो
हामी चाहिँ बाइकमा आउने त प्रब्लम भएन, गाडीमा आउने दाजुभाइलाई हल्का प्रब्लम भयो, त्यसको लागि केही छैन। हामी रमाइलोको लागि आएको हो, रमाइलो गर्नेछौँ भन्ने नै आशा गर्दछौँ। अहिले चाहिँ हामी खाना खाँदैछौँ। म चाहिँ प्योर भेजिटेरियन हो, मेरो चाहिँ भेज खाना उता रेडी हुँदैछ।
हजुर आप के
यो चाहिँ हाम्रो चित्र सरको खाना। अब हामी खाना खाएपछि एकछिनपछि भेटौँला है त, रमाइलो गरेर। दाजुलाई चाहिँ बाइक चलाउने रहर एकसाथ खुट्टाले नभए पनि चलाउने कोसिसमा हुनुहुन्छ दाजु। यता चाहिँ टोलीहरू खाना खाएर यसो रेस्ट गरेको, अनि यता चाहिँ अलिअलि छाया पर्दो रहेछ गाइज। यता चाहिँ हाम्रो भाइहरू तेमालको। हेलो, अब हामी एकछिन चाहिँ माथितिर डुल्न जाँदैछौँ, प्लेन डमी प्लेन हेर्न जाँदैछौँ। चित्र सर पनि फर्स्ट टाइम जाँदैछ, म त पहिला पनि गएको हो।
फर्स्टै हो, फर्स्टै।
त्यहाँ ब्यागहरू चाहिँ राख्नुपर्छ नि त। हाई
टेक्याङ जान लाग्यो हामीलाई।
चिज
फ्ल्याट पन्छीमा अप्ठ्यारो
अप्ठ्यारो त म हाम्रो होइन रहेछ, पहिला आइसक्यो, हामी चाहिँ खोजिरहेको होइन, जापानिज कान्छा। हामी चाहिँ यता अझै टोलीहरू आउँदै। हजुरआमा मम पनि टाउको के अरे लट्ठी टेकेर। चला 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 प्लेन चला न। फुर्बे ताली बजा ताली। ओहो मिङमार ताली बजा।
कसरी आउँछ त बच्चाहरू?
आउँछ त्यहाँबाट।
सबै मान्छे त
ल ल जम जम जम, हामी पनि अगाडि बढौँ। टोली टोली अगाडि बढ्नु पर्यो। ल ल हाम्रो जम्बो टोली पनि अब प्लेन चढ्दैछ। प्लेन चढौँ प्लेन चढौँ। अब अहिलेसम्म प्लेन चढेको छैन, फर्स्ट टाइम प्लेन चढेको एक्सपिरियन्स गर्दैछु म चाहिँ। Okay okay okay, ओइ ल चढ चढ चढ।
यहाँ आइज।
समात्यो समात्यो यसलाई।
अमेरिकाबाट यिनीहरू रिटर्न आएको कि उसले डोनाल्ड ट्रम्पले
यो अनुहार नारियल
छिरिङ मामासँग जा।
आलुङ थियौँ मसुर मिङमारको
मिङमार मिङमार एक्सन।
कस्तो भयो अनुभव?
अनुभव लास्ट चढ्यो। टिकटकमा भाइरल थियो पहिला एक समय, यो चाहिँ अहिले चाहिँ छैन।
ए खलासी भाइ यता खै के हो?
यता।
एकदम बवाल छ, बवाल।
प्लेन खै पाइलट छैन रहेछ, प्लेन चाहिँ चढ्यो। हामी चाहिँ प्लेन चढ्यौँ। अन्त मलाई ओह्राल्नु पर्छ। ल ल मामा छिटो आउनु पर्यो। हामी प्लेन चढिसक्यौँ, अब ओर्लिँदैछौँ प्लेनबाट। चित्र सर सबै घुमेर आइसक्यो, अब हामी फर्किँदैछौँ।
बच्चाको
सम्धि सम्धि।
ल ल ल, हामी चाहिँ भेटौँ एकछिन आउनु न। कहाँ भेटौँ? यता यसो।
हेलो एभ्री वान, अब चाहिँ हाम्रो ड्राई पिकनिक ऱ्यापअप हुँदैछ, सामानहरू प्याकिङ हुँदैछ, हामी चाहिँ जाँदैछौँ अब। अहिलेलाई यति नै, नेक्स्ट टाइम भेटौँला। फाइनली गाइस, हामी चाहिँ अहिले घर आइपुग्यो। ड्राई पिकनिक पनि सक्यो हाम्रो। हामी याङचेनमा र म यहाँ छु है। याङचेनमा कति आकाशमा हेरिरहेछ। अब आजलाई हाम्रो भ्लग यति नै हुन्छ। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। Bye bye, keep watching all of you. आउनु छिटो आउनु बाबा, आउनुहोस्, सुरुवाल मिलेन। ल आउनुहोस् आउनुहोस्, सानो सानो आउनुहोस् भाइ।
खुब रमाइलो गरेको छ है।
बाबा।
फोन आइसक्यो।
Thanks for watching. Please subscribe.